भोलि त रोप्ने दिन हो हाम्रो त, अनि त्यही भएर त्यति चाहिँ गर्नुपर्ने हुन्छ गाइज होइन। त्यहाँदेखि त फ्री फ्री हो, कामसाम हुँदैन, सुतो खायो बसो डुलो कुदो त्यस्तै छ। गाइज अहिले चाहिँ हामी बिउ गोड्ने कार्यक्रम गर्दैछौँ। यता ऊ ठुलो मम्मी पनि पुरा मक्कै काम ठगिरहनु भएको छ उभिएर, भनेर भन्न मिल्दैन। यता टोलीहरू छन्। के होइन बिउ बोकौँ, डोका पनि लिएर आएर चाहिँ गाइज यहाँ त्यहाँ डोको सोकोमा अब। So alright guys, welcome back to my channel है। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै नै छु। अनि नयाँ दिन नयाँ सुरुवात भइसकेको छ। अनि अहिले चाहिँ हामी खेततिर जान आँटेको छौँ। खेत चाहिँ किन जान आँटेको छौँ भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो बिउ उखाल्ने दिन छ होइन। त्यहाँ जोत्नु पनि पर्ने छ, ट्र्याक्टरले जोत्छ, हामीले जोत्नु पर्दैन। जोस् त्यहाँनिर खेतमा चाहिँ आज दिनभरि नै काम छ। हिजो पनि थियो, हिजो पनि जोस् 5 घन्टा जति चाहिँ खेततिरै थियौँ। अनि आज पनि अब खेत जान आँटेको होइन। अनि आज चाहिँ प्याड सबै बिउ उखालेर सक्नुपर्ने छ। अनि भोलि चाहिँ हाम्रो रोपाइँ छ। अनि त्यही भएर चाहिँ बिउ सिउ चाहिँ उखालिहाल्नु पर्ने हुन्छ गाइज। अनि त्यही भएर चाहिँ हामी बिहान बिहानै जाँदैछौँ गाइज होइन। त्यही हो, ल आजको भिडियो चाहिँ हेरेर इन्जोय गर्नु होला। जे जस्तो भए पनि साथ सपोर्ट चाहिँ गर्न नछोड्नु होला गाइज है त। ल गाइज अहिले चाहिँ हामी फेरि जाँदैछौँ खेततिर होइन। जोस आज चाहिँ ओभरै घाम लागेको छ, ओभरै। हिजो त त्यस्तो थिएन, शीतल थियो, रमाइलो भएको थियो होइन, बिस्तारो काम गर्न। आज त घामले त यस्तो हान्छ नि होइन। अनि यो बिउ उखाल्न चाहिँ कस्तो गाह्रो हुन्छ क्या। हामी तिनजना जाँदैछौँ, मम्मी दाइ म, टक्क लाएर। अब हाम्रो चाहिँ खेत यतापट्टि छ। ल अब खेततिर जाउँ। सो अलराइट गाइज चाहिँ अहिले चाहिँ हामी खेततिर आइसकेको छौँ। अनि देख्न सक्नुहुन्छ पुरा पानी लगाएको रहेछ होइन। यता पनि पानी लगाएको छ, यहाँ पनि लगाएको छ, त्यहाँ पनि पानी जाँदैछ गाइज होइन। जोस आज चाहिँ यो ट्र्याक्टर अब कतिखेर आउँछ होइन। अनि ट्र्याक्टर आएपछि चाहिँ यो जोत्ने कार्यक्रम हुन्छ। अनि अहिले चाहिँ हामी बिउ गोड्नलाई चाहिँ यो पल्लोपट्टि छ होइन, त्यतातिर जाँदैछौँ। जोस पानी यहाँ त भरिएछ यार गाइज यहाँनिर होइन। अब यता पनि जान्छ, यहाँदेखि भरिएर टक्क। अनि यो पनि हुन्छ। त्यही अब धेरै छैन, हाम्रो तिनवटा गरा मात्र हो होइन। सुन्दाखेरि चाहिँ तिनवटा गरा मात्र हुन्छ, तर यही तिनवटा गराले मार्छ। यहाँ देख्न सक्नुहुन्छ गाइज होइन, हात्ती चाहिँ हात्तीको पाइला अस्ति आएको थियो। अनि यहाँनिर छिरेछ। अनि यहाँनिर तामा पनि रहेछ होइन, त्यो तामा सामा पनि खाइदिएछ। जोस यहाँदेखि उतापट्टि गएको थियो होइन, हात्ती आएर जोस हल्का दुःख दिन्छ कोही कोही बेला। ओभरै मजा पनि हुन्छ हात्ती आउँदाखेरि चाहिँ नि फेरि खेदाउनलाई। जोस आज चाहिँ ओभरै घाम छ है गाइस, मरिन्छ डढिन्छ, कालो हुन्छ होइन, त्यही माथि कालो अनि झन् कालो हुन्छ। ल यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो बिउ उखाल्ने ठाउँ प्याड हो होइन। अब यहाँ चाहिँ हामी अब बिउ उखाल्नु पर्ने हुन्छ। यो चाहिँ मामा सिरीको, हिजो मामाले टन्नै उखालेर जानुभएको थियो। अनि हामीले चाहिँ त्यति मात्र गरेका थियौँ होइन। त्यहाँनिर कति छ 90 मुठा काट्यौँ होइन। जो हात दुखाउँदै गाइस होइन, हल्का गाह्रो हुन्छ कहिले र मैले हो होइन। यति काट्यौँ हामीले तिनजनाले हिजो। अनि यहाँनिर छ आज भनेको 60 काट्नुपर्छ होइन। अनि 150 मुठा भएपछि चाहिँ टक्क हामीलाई चाहिँ पुग्छ भन्दै थियो। अनि त्यही हो, अब पानी यता लुकाउँ अहिलेलाई। जस रमाइलो छ, तर उखाल्न चाहिँ लास्टै गाह्रो पर्छ क्या गाइस। यस्तो दुख्छ नि हात, अनि अलिक जब्बरे छ क्या, माटो धेर आउँछ, त्यही भएर चाहिँ अलिक गाह्रो परेको। जस रमाइलो छ गाइस, रमाइलो एकदम रमाइलो छ। हेर्दै गर्नु होला, तपाईँ पनि रमाइलो गर्नु होला। जस हावा चाहिँ दामी आउँछ क्या यतापट्टिबाट, सट्ट रमाइलो छ टक्क लाएर। अब लगाइ म भनेको चाहिँ सिरु काट्न गएको होइन। अब हँसिया लिएर, हँसिया पनि डेन्जर छ हो, देख्न सक्नुहुन्छ। अहिले चाहिँ म सिरु काट्न जाँदैछु होइन। सिरु चाहिँ यो साइडमा पर यो साइडमा छ अरे। अब त्यहाँ जाने अनि सिरु काट्ने अनि ल्याउने अनि बिउ बान्ने। जस त्यहाँ हिजोको चाहिँ सकिन आँटेछ। गाइजहरू म चाहिँ सिरु खोज्नलाई यता आएको, सिरु नै छैन, अलिकति काटेँ यहाँनिर। अब यतापट्टि छ होइन, यतापट्टि जान्छु, सिरु काट्छु। अनि त्यस पछाडि जानुपर्ने हुन्छ त्यतातिर। गाली गऱ्यो भने माऱ्यो फेरि अर्काकोतिर आइरहेको छु। यतातिर त रोपाइ पनि हानिसकेछ नि यार। चाहिँ यी काटिसकेँ काँस पनि गाइज होइन मैले। अब चाहिँ जानुपर्ने हुन्छ ऊ पर नै, पानी नै पानी छ, आली नै आली जानुपर्ने हुन्छ अब। ल गाइज अब जाउँ बिहारमा गएर चाहिँ फेरि बिउ उखाल्ने कार्यक्रम स्टार्ट भइ नै हाल्नेछ हाम्रो होइन। जे होस् अब अल्छी नमानिकन चाहिँ हेरिदिनु होला सबैजनाले होइन। अब के चाहिँ भन्नु अरू त गाइज यस्तै छ। अब कोही कोही बेला त यसो कामसाम पनि गरिदिउँ न होइन, कति डुल्ने कति कुद्ने भयो, यसो काम गरेको भिडियो पनि हेर्नुहोस् तपाईँहरूले। नाकमा चाहिँ पसिना आइ नै सक्यो गाइज होइन अहिले चाहिँ। त्यही हो ल, टक्क कपाल पनि उडेको उडै छ यार यो। ल गाइज अहिले चाहिँ रेडी भइसक्यो क्यामेरा पनि होइन। अब टक्क लाएर चाहिँ यहाँनिर मेरो चाहिँ कुट्ने पालो छ, मतलब झार जरामा चाहिँ माटो यति हुन्छ, त्यो चाहिँ मिलाएर ट्याक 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 पारेर राख्ने काम मेरो चाहिँ भयो, मेरो चाहिँ होइन। उकाल्दैछन् दाइ र मम्मी। अहिले चाहिँ हामीले पुरै सकिसक्यौँ, हामीले 170 मुठा चाहिँ काट्यौँ होइन गाइज। टक्क अहिले चाहिँ सकिसकेको छ। टोलीहरू भाउजू र दिदी आउनुभएको थियो, यता मामा माइजू चाहिँ आफ्नै बिउ काट्नु हुँदैछ टक्क लाएर। तपाईँहरूको कति अरे माइजू काट्नुपर्ने? अब 100। माइजूहरूको त टन्न काट्नुपर्ने छ, हाम्रोभन्दा धेरै हो नि त, त्यही भएर। ल गाइज अब चाहिँ हामी फेरि घरतिर निस्किनु पर्ने हुन्छ होइन। अब चाहिँ हामी घरतिर निस्कियौँ टक्क लाएर, मामा माइजू मात्र हुनुहुन्छ त्यहाँनिर चाहिँ होइन। लु दामी छ सिन चाहिँ यस्तै छ। लु अब टक्क लाएर चाहिँ हामी बिस्तारै घरतिर निस्किन्छौँ होइन। यस्तै छ है गाइज, खेती किसान यसो हानिदिनु पऱ्यो नि त हौ बेला बेलामा। यही गराएको सिधा परसम्म, अनि यो गरा, अनि यही गराएको सिधा परसम्म। मम्मी जानु हुँदैछ उतापट्टि। पानी पनि पुगेछ, लगभग लगभग पानी पनि पुगेछ। अब भरे कतिखेर गाडी आउँछ होइन, अनि ट्र्याक्टरले जोतिन्छ टक्क लाएर। अब चाहिँ ल लाग्यो गाइज, अब नुहाइँदै गर्नुपर्छ घर घर कि हात खुट्टा धोएर मात्र बसिन्छ त्यो पनि थाहा छैन है, किनभने भरे पनि आउनुपर्छ। अनि बिउ सिउ फेरि यता खेततिर त लाउनु पर्ने हुन्छ, बोकेर सबै ठाउँ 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 ठाउँमा राखिदिनु पर्ने हुन्छ। भोलि त रोप्ने दिन हो हाम्रो त, अनि त्यही भएर त्यति चाहिँ गर्नुपर्ने हुन्छ गाइज होइन। त्यहाँदेखि त फ्री फ्री हो, कामसाम हुँदैन, सुतो खायो बसो डुलो कुदो त्यस्तै छ। अब के चाहिँ गर्नु र, कतिखेर गाडी आउँछ होइन, अनि गाडीले जोतेपछि चाहिँ अनि लगभग लगभग आधी काम सकिन्छ। भोलि रोपिसकेपछि त पुरै पनि सकिन्छ। वेदर चाहिँ बबाल छ यार गाइज होइन न, टक्क लाएर वेदर माथि बादल सादल दामी छ हौ, मौसम त खतरा छ मौसम पनि होइन। अब मान्छे पनि नुहाएपछि झन् ह्यान्डसम हुन्छ नि त गाइज, वेदरसँग ट्याक्क म्याच हान्छ कि के हो। ढाड चाहिँ ओभरै दुख्यो किनभने निहुरेर होइन टक्क लाएर यस्तो भइरहेको छ यहाँ हात हेर्नु न, केही छैन देखायो भन्ने होला फेरि। अनि त्यही हो, अब कहाँ जान्छौँ के गर्छौँ भन्दा पनि आज खेतीकै भिडियो आउँछ टोटली, हेर्ने हो मजाले सबैजनाले है। अब यस्तो छ सिन चाहिँ। जाँदा जाँदै चाहिँ होइन 5 रुपियाँ पैसा भेटेँ मैले उहाँपट्टितिर होइन। अब यो गाउँकोले भिडियो हेर्नुहुन्छ भने चाहिँ कसको 5 रुपियाँ हो हराएको होइन, आउनु होला अनि मसँग 5 रुपियाँ मागेर जानु होला। हर्बल चक्लेट खाइदिएँ ल गाइज मैले। हर्बल नखाने मम्मी? खाउँ खाउँ। अँ हजुर खान्छ।
तिनवटा आउँथ्यो नि, दुइटा हो।
ल
तँलाई चाहिँ त्यही एउटा खोइ।
दुइटा खाइसक्यो नि त एउटा त। ल गाइज अब घर जाउँ, मर्निङ घरतिरै भेटौँ अहिले। सो अलराइट गाइज चाहिँ अहिले चाहिँ हामी फेरि खेततिर जाँदैछौँ होइन। अनि अहिले चाहिँ त्यस्तै 6 बज्न आँट्यो होला मेबी है, 6 चाहिँ बज्न आँट्यो होला। अनि बेलुका बेलुका चाहिँ अब किन गएको भन्दाखेरि अघि घर फर्किँदाखेरि चाहिँ गाडी आएर जोतिदिइहालेछ। अनि यहाँनिर जोस यहाँनिर खेत धनीले हेरेछ, यताउति आउनु परेन। अनि दिनभरि बस्यो यताउति गऱ्यो। अहिले चाहिँ अब भोलिको लागि चाहिँ बिउ रेडी हानिदिनु पर्ने हुन्छ, किनभने रोपरहरूलाई चाहिँ सजिलो बनाइदिन चाहिँ अहिले हामी बिउ बोक्न जाँदैछौँ खेततिर होइन। ए यता दाइ यता मदर, भोलि त दसैँ आउँछ मम्मीको।
दसैँ भोलिदेखि।
छुट्टी।
रोपिसकेपछि छुट्टी दसैँ।
मैजारो।
मैजारो मैजारो, घरमा बस्ने भोलिदेखि।
के को, मम्मी त बस्न पाउनु हुँदैन, मम्मी त बस्न पाउनु हुँदैन, किनभने मेला हुन्छ एक दुईवटा, त्यो जानुहुन्छ।
कामको छुट्टी।
हामी चाहिँ फेरि जस वेदर दामी छ गाइज होइन। ल अब यतापट्टि छ खेत, अब त्यहीँनिर जाउँ। अनि अब के होइन, बिउ बोकौँ, डोका पनि लिएर आएर छु गाइज। यहाँ टेन्सन त डोको सोकोमा अब टक्क हालेर बोक्नुपर्ने हुन्छ है त। अहिले चाहिँ हामी खेततिर चाहिँ आइसक्यौँ होइन। अघि जोतिर गएछ, यी छेउतिर खासै भेट्दैन क्या, के के हो मजाले खै जोताइ पनि के हो गाइज। जस यहाँनिर चाहिँ पानी टिलपिल छ यहाँनिर चाहिँ, अब यहाँनिर पनि ठिकै हो। ल तिनवटा अघि आएर जोतिराखेर गइसकेछ। अब ट्याक्क लाएर चाहिँ बिउ बोक्ने कार्यक्रम स्टार्ट हाल्नुपर्छ। बिउ चाहिँ अघि देखिसक्नुभयो उतापट्टि छ होइन। ल गाइज पुरै रातै परिसकेको छ, ल देखिँदैन। ल गाइज होइन, अहिले चाहिँ हामीले सबै बिउ पनि हामीले यसरी ट्याक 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 यसरी सट्ट सट्ट हामीले फ्यालिसकेको छौँ। ल गाइज अहिले चाहिँ हामीले चारैतिर बिउ फ्यालिदिइसकेको छौँ होइन। भोलि चाहिँ अनि सजिलो हुन्छ नि त केटाकेटीहरूलाई, रोपारहरूलाई चाहिँ, अनि त्यही भएर चाहिँ यस्तो हो गाइज। अब
फेरि।
पिँढीमा बसेर तिम्रै तस्बिर हेरेर। ल गाइस यस्तो दामी छ है night view everyone. Okay.